मन धेरै चल्यो, विचार धेरै चल्यो, के गर्ने? डिप्रेसन भयो, एन्जाइटी भयो, मनोरोग लाग्यो, के गर्ने? ओभर थिङ्किङ भयो, नेगेटिभ थिङ्किङ भयो, स्ट्रेस बढ्यो, के गर्ने? मलाई धेरै साथीहरूले सोध्नुहुन्छ, यो धेरै चल्ने विचारलाई ठ्याक्कै रोक्न सकिन्न, पूर्णविराम लगाउन सकिन्न? आजको भिडियोमा म विशेष गरेर अत्यन्तै उपयोगी यो तरिका बताउँदैछु कि धेरै मानिसलाई म भित्र के भइरहेको छ, म मानसिक रोगको नजिक नजिक पुगेको छु कि वा मलाई मानसिक रोग लागिसकेको छ थाहा हुँदैन। सिम्टम्स यानि कि लक्षण देखिसके पछाडि उसलाई फेरि स्वस्थ बनाउन गाह्रो हुन्छ। त्यसैले ध्यानपूर्वक यो भिडियो सुनेर मनलाई साँच्चीकै रोक्न सकिन्छ कि नै, विचारलाई ठ्याक्कै रोक्न सकिन्छ कि नै वा व्यवस्थापन गर्न सकिन्छ, मैले अत्यन्तै प्रभावकारी र प्रमाणित तीनवटा विधि बताउनेछु। एक, मनलाई रोक्न सकिन्छ। दुई, मनलाई व्यवस्थापन गर्न सकिन्छ। तीन, मनका विचारलाई घटाउन सकिन्छ। यो तीनवटा कुरालाई हामीले राम्रोसँग बुझौँ, जसले गर्दा आजभोलि संसारमा अत्यधिक बढिराखेको मानसिक समस्या, मानसिक रोग, मनोदशालाई हामीले धेरै कम गर्न सक्छौँ र समाजमा एक मूल्यनिष्ठ, नैतिक, चारित्रिक र सभ्य समाज बनाउन सक्छौँ। अब तपाईँले मनलाई शान्त राख्ने हो, सफा चित्त बनाउने हो, शुद्ध चित्त बनाउने हो भने मन के हो, मनको विशेषता के हो, मनले खासमा के गर्छ, मन कहाँ छ? मान्छेले भन्छ नि मन दुख्यो, त कहाँ हो दुख्ने भनेको? मुटुमा हो कि निधारमा हो कि पेटमा हो कि छातीमा हो कि होइन? मलाई मन परेन भन्छ, त कहाँ छ त्यो मन? आफ्नो शरीरको लोकेसन हेर्नुहोस् त। त मनलाई सबभन्दा पहिला नबुझेसम्म, तन र मनको, ब्रेन र माइन्डको फरक नछुट्याएसम्म हजुरले मनलाई व्यवस्थित गर्न गाह्रै हुन्छ। त्यसैले पहिलो कुरा बुझौँ, राम्रोसित बुझौँ। तन भनेको शरीर हो, शरीरभित्र ब्रेन हुन्छ। ब्रेन र माइन्ड फरक कुरा हुन्। ब्रेनभित्र मन हुन्छ। त मनले सोच्ने काम गर्छ, विचार पैदा गर्छ र यस्ता विचारहरू हरेक व्यक्ति, वस्तु, स्थान देख्नासाथ त्यो रिएक्सन वा प्रतिक्रिया, रेस्पोन्स स्वरूप उत्पन्न हुन्छ। त्यस्ता विचारहरूले केमिकल्स, हर्मोन्स उत्पन्न गर्छन्। तिनै केमिकल्स र हर्मोन्सहरू ब्रेनमा, मुटुमा, किडनीमा वा भनौँ सबै ब्लड सेलहरूमा पुग्ने गर्छन् र त्यसको एउटा प्याटर्न बन्छ। त्यसलाई न्युरोप्याथ पनि भनिन्छ। विचारको प्याटर्नले तपाईँ हाम्रो स्वभाव बन्छ। त्यही स्वभाव भोलि गएर डिप्रेसन, एन्जाइटी, अर्धपागल, पागलपनसम्म हुन सक्छ अत्यधिक विचार चल्यो भने। खुसीको कुरा के छ भने यसलाई तपाईँले समयमै ख्याल गर्नुभयो भने बिल्कुल ठिकठाक बनाउन सक्नुहुन्छ। धेरै उपाय छन्, आत्तिनुपर्ने केही पनि छैन। साइकोलोजिस्ट हुनुहुन्छ, साइकियाट्रिस्ट हुनुहुन्छ, धेरै किसिमका योग ध्यानका उपायहरू छन्। सबभन्दा पहिला मनको विचारलाई कम गर्ने तरिका के हो बुझौँ, राम्रोसित बुझौँ। त्यस पछाडि मनका विचारलाई रोक्ने भन्ने बारेमा म तपाईँलाई केही कुरा बताउँछु, कसरी रोक्ने, रोक्न सक्ने नसक्ने, पूर्णविराम जिरो गर्न नसक्ने वा सक्ने, यो कुरा बताउँछु। र अर्को मैले मनलाई व्यवस्थापन गर्ने तरिका बताउँछु। सबैभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो भन्दा मनको विशेषता नै के हो त भन्दा आमाको गर्भदेखि लिएर मृत्यु हुने बेलासम्म, मृत्यु भइसक्दासम्म भनौँ न, यसको विचार गर्ने हो के, विचार गर्ने हो, सोच्ने हो। जस्तो आमाको गर्भमा रहँदा मान्छे बोल्दैन नि होइन, तर विचार चलेको हुन्छ, सङ्कल्प चलेको हुन्छ। सोही बमोजिम उसको जिन, डिएनए, इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन, शरीरभित्रका हर्मोन सबै चलिराखेका हुन्छन्, सञ्चालित हुन्छन्। यसलाई स्वाभाविक प्रक्रिया मानिन्छ। अब अहिले पनि तपाईँको मनमा विचार चलेका छन्। जस्तो कि अहिले हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ, मेरो कुरा सुन्दै हुनुहुन्छ भने तपाईँमा तीन प्रकारका विचार चल्न सक्छन्। एउटा पोजिटिभ, अर्को नेगेटिभ, अर्को जजमेन्टल। जजमेन्टललाई अलिकता नेगेटिभ भन्न मिल्दैन, वा तपाईँले सुन्नु त भएको छ तर स्वीकार भएको छैन, र कतिपयले सुने पनि तटस्थ अवस्थामा रहन सक्छ। यसरी विचारहरू विभिन्न लेभलमा चल्दा त्यही बमोजिम नै शरीरभित्र हर्मोन्स, एन्जाइम्स, केमिकल्स चल्छन्। त्यसैले नै हाम्रो रोग, शोक, भय वा दैनिक चल्ने बानीलाई निर्धारित गर्छ। अब के बुझ्नुभयो तपाईँले? विचार भनेको चलिराख्ने प्रक्रिया रहेछ। मनको विशेषता भनेको सोचिराख्ने, विचार उत्पन्न गरिराख्ने रहेछ। तर यसलाई हामीले सूक्ष्म ढङ्गले बुझेर पहिलो कुरा विचारलाई, मनलाई व्यवस्थापन गर्न सक्छौँ।
व्यवस्थापन कसरी गर्ने? पहिलो पोइन्ट हो माइन्ड सिफ्ट गर्ने। यानि कि तपाईँ स्ट्रेसमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ, तपाईँको मन दुःखमा गएको छ, तपाईँको मन कम्पेरिजनमा गएको छ, क्रिटिसिजममा गएको छ, तपाईँको मनले नेगेटिभ सोचिरहेको छ, तपाईँलाई मन पसन्द भएको छैन, कुनै व्यक्तिप्रति तपाईँलाई नेगेटिभ कुरा उठिराखेको छ, व्यक्ति मात्रै होइन, व्यक्ति, वस्तु, वैभव, राजनीति, धन दौलत यावत प्रतिको तपाईँको मनको प्रतिक्रिया, मुख नबोले पनि मनमा धेरै विचार चलिराखेका हुन्छन्। अब यसलाई तपाईँले सिफ्ट गर्ने, सिफ्ट गर्ने भनेको तपाईँको मनमा दुःखदायी विचार चलेको छन् भने तपाईँले त्यसलाई सुखदायी विचारमा पनि सिफ्ट गर्न सक्नुहुन्छ। किनभने दुःख सोच्ने मनले सुख पनि त सोच्न सक्छ, नराम्रो सोच्न सक्ने मनले राम्रो पनि त सोच्न सक्छ। यस्ता टेक्निकहरूलाई neuro linguistic programming, neuroscience, NLP, योग ध्यानका विविध विधाहरूद्वारा तपाईँले सिफ्ट हान्न सक्नुहुन्छ। तपाईँले योग ध्यान प्रशिक्षक वा न्युरोसाइन्स, एनएलपी एडभान्स मास्टर ट्रेनरहरूसित सम्पर्क राखेर यसलाई बदल्न सक्नुहुन्छ। विचारलाई कम गर्नु अर्को निकै प्रभावकारी उपाय हो। विचारलाई कम गर्ने विधा हुन् प्राणायाम। जस्तै सबैभन्दा राम्रो नाडी शोधन। दैनिक तपाईँले 10 मिनट नाडी शोधन, 5 मिनट भ्रामरी गर्नुभयो भने अटोमेटिक विचार कम हुन्छन्, किनकि त्यसले मस्तिष्कभित्र उत्पादन भएका कर्टिसोल हर्मोन्सलाई कम गर्छ, जो स्ट्रेस हर्मोन हो, र तपाईँलाई खुसीका रसायनहरू वृद्धि गर्छ। जीवनप्रतिको दृष्टिकोणलाई बदल्दा पनि तपाईँले विचारलाई बिल्कुल कम गर्न सक्नुहुन्छ। हुनसक्छ तपाईँले आध्यात्मिक वा जीवनप्रतिका उच्च आयामहरूप्रति सङ्गत गर्ने, क्लास लिने, कोचिङ गर्ने या त्यस खालको जीवन पद्धतिमा तपाईँ जोडिन सक्नुहुन्छ। अर्को अब सबैभन्दा महत्त्वपूर्ण कुरा छ, अत्यन्तै महत्त्वपूर्ण कुरा, विचारलाई तपाईँले जिरो गराउन सक्नुहुन्न तर न्युट्रलमा ल्याउन सक्नुहुन्छ। यो कुरा निकै महत्त्वपूर्ण छ। यो भिडियोको सबैभन्दा पावरफुल कुरा यो हो कि विचारहरू जति चल्छन् नि, एभरेजमा मिनटमा 25-30 वटा विचार, अब स्ट्रेसमा रहने, नेगेटिभ थिङ्किङमा रहनेको 35-40 विचार चल्छन्, 45सम्म चल्छन्, दिनमा 60-70 हजार विचारसम्म चल्छन् भनेर साइकोलोजिकल रिसर्चले बताउँछ। त्यसकारणले यस्तो धेरै विचार चल्नुको मतलब तपाईँ धेरै अव्यवस्थित हुनु हो। तपाईँले रोग शोक भय व्याध निम्त्याउँदै मात्रै हुनुहुन्न, तपाईँले समाजलाई पनि विध्वंसको बाटोमा लैजाँदै हुनुहुन्छ। ओभर थिङ्किङ, नेगेटिभ थिङ्किङले तपाईँले आफूलाई आत्मिक रूपमा, चेतनाको रूपमा र आध्यात्मिक रूपमा चिन्नै सक्नुहुन्न। भ्रमित रूपमा व्यवहार चल्छ, दैनिक व्यवहार एक भ्रमित रूपमा, र त्यसलाई सत्य मान्नुहुन्छ। त्यसैले विचारलाई तपाईँले न्युट्रल गराउने कसरी त? जब विचार कम हुन्छन् अटोमेटिक तपाईँको आत्मिक चेतनाको वृद्धि हुन्छ, शक्ति बढ्छ, विश्वास आउँछ, जीवनलाई हेर्ने दृष्टिकोण पोजिटिभ बन्छ र तपाईँले आफूलाई स्वस्थ, मजबुत र मोटिभेटेड देख्न थाल्नुहुन्छ। पुरै जीवन बदलिन्छ। त्यसका लागि एकदमै सूक्ष्म रङ्गले बुझ्नुहोस् है त। एक, तपाईँले के बुझ्नु पर्यो भन्दा म शरीर होइन। पहिलो पोइन्ट है, म शरीर होइन, म तन होइन, म देह होइन। देहमा हुने कुनै पनि प्रतिक्रियाहरू, दुखाइहरू, पीडाहरू यो म होइन। दोस्रो पोइन्ट, म मन होइन, म विचार होइन। यिनी सूक्ष्म हुन्छन् है। यदि तपाईँले पहिलोचोटि यस खालको कुरा सुन्दै हुनुहुन्छ भने धेरै गहिरो ढङ्गले बुझ्नुपर्छ हजुरले। तर यो सजिलो र ओरिजिनल अवस्था हो तपाईँको ओरिजिनल अवस्था बुझ्नु पर्यो। म मन होइन, गहिरिनुहोस् त, म मन होइन, म विचार होइन। यसलाई तपाईँले गहिरिएर हेर्न थाल्नुभयो भने तपाईँ तनबाट, शरीरबाट, देह भानबाट र विचारको भानबाट, मनको भानबाट बाहिर निस्किनुहुन्छ। अब तपाईँले मनलाई हेर्ने कलाको विकास गर्नुपर्छ। पोइन्ट टु बी नोटेड, विचारलाई हेर्ने कलाको। जस्तो तपाईँमा जति विचार चल्छन् नि, यो म होइन भन्न बित्तिकै यिनीहरू के हुन् त? साइड सिन हुन्। वा तपाईँ सडकको छेउमा बसेर गाडीहरू हेरिराख्नु भएको छ, bike, motorcycle, scooty, car, van, truck यावत चल्छन् नि, मान्छेहरू आउने जाने गर्छन्, तपाईँ साइडमा बसेर हेर्नुहुन्छ नि। विचारलाई यसै गरी हेर्न थाल्नुभयो दिनको 5-10 मिनट, विचारको प्रभावमा तपाईँ पर्नु भएन, विचार हाबी हुन थालेनन् तपाईँ माथि, तपाईँ माथि उठ्नुहुन्छ, विचार तल हुन्छन्। त्यसैले यो अवस्थालाई मनको मालिक भनिन्छ। मनको दास हुनासाथ depression, anxiety, mania, phobia, panic attack, अनेक प्रकारको मनोदशाको शिकार हुनुपर्छ। त्यसैले मनको मालिक बन्नु, मनभन्दा माथि उठ्नु, मनलाई जित्नु यो जीवनको सबैभन्दा श्रेष्ठ आयाम हो। You can do this, यो तपाईँले गर्न सक्नुहुन्छ। बेटर तपाईँले औषधि लिनुभन्दा यी उपायहरू श्रेष्ठ हुन्छन्। तर तपाईँले आफूलाई सहन नसक्ने अवस्था छ भने तपाईँले डाक्टरको सल्लाह त लिनै पर्छ। फेरि पनि म तपाईँलाई के बताउँछु भने विचारलाई, मनलाई, सोचलाई, सङ्कल्पलाई तपाईँले बिल्कुल व्यवस्थापन गर्न सक्नुहुन्छ। अहिलेसम्म तपाईँ जसरी बाँच्नु भएको छ, जुन पर्सेप्सन अनुसार संसारलाई हेर्नु भएको छ, जुन धारणाले तपाईँले मान्छे, व्यक्ति, धन सम्पत्ति, सफलतालाई हेर्नु भएको छ, यसलाई बदलेर हेर्न सक्नुपर्छ। यो आध्यात्मिक चेतनाको एक सूक्ष्म आयाम हो। यसमा तपाईँ जोडिनुपर्छ। हामी आत्मिक चेतनाभन्दा बाहिरको भौतिक संसारमा टिपिक्क टाँसिएर चलेका हुन्छौँ। त्यसलाई एट्याचमेन्ट भन्छ। त्यो एट्याचमेन्ट सहितको, मोह सहितको, अझै भन्नुपर्दा लोभ सहितको हरेक दिनको रेसले, दगुराइले हाम्रा विचार भावनाहरू एक दूषित हुन्छन्। दूषित भावनाले हाम्रो मन मात्रै बिगार्दैन, मनको प्रभाव सिधै शरीरका अङ्गहरूमा पर्छ। अङ्गले सिस्टम प्रणाली बिगार्न सक्छ। अझै गहिरिएर हेर्नुहुन्छ भने यस्ता दूषित भावनाहरू जसरी एउटा फोहोरको कन्टेनरमा कुनै दुई तिनवटा कुकुरहरू धेरै दिनदेखि सडेका छन् भने धेरै टाढासम्म गन्ध आउँछ, त्यस्तै नदेखिने किसिमले हाम्रा नेगेटिभ सोचका नेगेटिभ भाइब्रेसन तरङ्गहरू संसारभरि नै फैलिराखेका हुन्छन्। त्यसैले म निवेदन गर्छु, यहाँहरूले आफ्नो मनलाई व्यवस्थित गर्ने हो वा आफ्नो मनलाई तपाईँले न्युट्रलमा ल्याउने हो भने मैले बताएका यी कुराहरूलाई फेरि राम्रोसित हेरेर बुझेर दैनिक अभ्यासमा ल्याउन सक्नुहुन्छ। यस्ता भिडियोहरू तपाईँले सेयर अरूलाई गरिदिनु भयो भने कसैको लागि यो धेरै उपयोगी हुन सक्छ। मन परे भिडियो लाइक गरिदिनु होला। भिडियो कस्तो लाग्यो तपाईँको एक कमेन्टको आशा गर्दै अर्को उपयोगी सामग्रीसहित अर्को भिडियोमा उपस्थित हुने बाचासहित यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।